ओर घर, मोर घर, सबार घर उडाছে कहिছে।
मेरो घर, उसको घर, सबैको घर उडाउँछ उडाउँछ।
हाँ, एकदम कार समय काई की करबे ओ समय एकदम कान्दे रुवा हो जाछ।
त्यो समयमा के गर्ने? के गर्ने गर्ने? रुवाबासी हुन्छ, एकदमै रुवाबासी, पुरै रुवाबासी।
हाँ, एकदम এটা कान्दे रुवा हो जाछ, साँच्ची गरेको पुरै कान्दे रुवा।
जब जब हावाहुरीको मौसम सुरु हुन्छ तब तब सोतिन राजवंशीको रातको निन्द र दिनको भोक स्वतः हराएर जान्छ।
अरे घर बाड़ी हमारे माटिके घर बाड़ी বছরে বছরে दुन पानी আসছে, আমার টিন উড়ায় নদীত লেগাছে।
यो घर हाम्रो माटोको घरबाट बनेको छ। वर्ष वर्षमा हावाहुरी वर्षा आउँछ, हाम्रो टिन उडाएर लान्छ, खोलामा लान्छ।
ওই বছরে বছরে আমার ওই বাঁশ কাটে কি ওই টাকটুক টাকটুক করে ঘর বাঁধেছি আর রয়েছি।
त्यही अब वर्ष वर्षमा बाँस काटेर टाकटुक टाकटुक घर बनाउँछौँ र बस्छौँ। त्योभन्दा अरू केही सुविधा छैन यहाँ।
তাছাড়া আমার এটা কিচ্ছুই সুবিধাও নাই। এই একদম দুঃখ করে দিন কাটেছে আমার এটা।
दुःख गरेर दिन कटाउँछौँ, कुनै सुख छैन।
তাছাড়া আমার এটা কোনো মানে সুখ শান্তি ছাইনি একদম। আমার মানে এই বছরে বছরে মানে দুন হাতছে লেগাচ্ছে কার টিন কুন্তি কার টিন কুন্তি কোনো করে কুড়ায় চুড়ায় আনিয়ে এনে আমার এই ঘর বাড়ি এনগে করে দিন কাটেছি।
हावाहुरी आउँदा कसको टिन कता, कसको टिन कता, फेरि खोजेर ल्यायो अनि यसरी नै बनायो।
তপসালা কোনো বেলা ওই আসনা একদম ঘর মানে ভিজিয়া খতম একদম এনং রবার স্थिति নাই।
कुनै बेला घर हिलाम्मे भिजेर बस्ने स्थिति पनि रहँदैन। कता कता छिमेकीको घरमा पसेर बाँचिन्छ।
বলে বলে লোকলা কোনো বেলা আরো দৌড়াদৌড়ি করে কারো ঘর ঢুকে না, কুড়া ঘর ভালো আছে বাঁচেছি। হ্যাঁ, অন্য করে মানে কোন কোন সময় এরকম টিনলা কাটা যাচ্ছে, লোক একদম পুরো আউর হয়ে যাচ্ছে।
कहिलेकाहीँ टिनले काटेर पनि रगताम्मे भइन्छ, क्षति पनि हुन्छ।
এটা আমার হ্যাঁ ক্ষতিও হচ্ছে, রক্ত শক্তও নিকেছে। হ্যাঁ, এনে করে মানে দিন কাটেছি। তার ছাড়া কি করবো না, আপনি আপনি কাম নিগলে ভাত নাই।
आफ्नो आफ्नो काम नगरे खाना मिल्दैन।
হ্যাঁ, বেচারা কার একদম সবার ঘর একটা একটা করে উড়াচ্ছে, কারো টাটি ভাঙাচ্ছে, কারো ঘর উড়াচ্ছে।
बिचरा सबैको घर उडाउँछ नै, कसैको टाटी भाँचिन्छ, कसैको घर।
আর কাই শোক করবে, ওই নিজে নিজে শোক করবা হবে, তাছাড়া কাউ কাউ শোক করবে না এটা।
सहयोग पनि कसले गर्ने? आफै आफै गर्नु पर्यो।
हावाहुरी आउने मौसम सुरु हुँदैछ। विगत 30 वर्षदेखि बाँसको घर बनाउन सिपालु निधु राजवंशी, सैतुङ राजवंशी जस्ता धेरैको त्रास मेटाउन उहाँ यस्तो सुझाव दिनुहुन्छ।
हाम्रो राजवंशीको घर चाहिँ प्राय बाँसकै बनाउँछ होइन, तर त्यसको टिकाउको लागि ऊ हावाले नउडाओस् भनेर दूरी धेरै अग्लो राख्नु हुँदैन, ठिक्कको राख्नुपर्छ 3 फुटको। अनि दह्रो बाँध्नुपर्छ तारले वा रसीले, अनि माथिबाट चाहिँ तपाईँको डाँडाले थिच्नुपर्छ। भुइँ चाहिँ प्लास्टर गरेको चाहिँ राम्रो हुन्छ, त्यसमा किरा लाग्दैन, धमेरा लाग्दैन। डोरीको छाना बनाउँदा चाहिँ तपाईँको टिनको लाउँदा त अब बाँसैको डाँडाबाट गरिकन लाउनु पर्यो। अनि चित्राको बनाउँदा मुनि प्लास्टिक राखेर माथिबाट चित्रा राखेर बाँधेर अनि उठाउनुपर्छ। मेरो घर पनि यस्तै छ, सुरक्षितै छ। तपाईँ पनि आफ्नो घर बाँसको बनाउँदाखेरि सुरक्षित अलिक दह्रो पाराले बनाउनु।
निधु राजवंशीको कुरामा सहमति जनाउँदै इन्जिनियर नीरज अधिकारी यस्तो भन्नुहुन्छ।
यस्तो हुन्छ, अब इन्जिनियरिङको आफ्नो नर्म्स उयोहरू भनेको हामी त पढेर जाने हो, कति पढेर भनेको भोगेर सिकेर उहाँले धेरै वर्षको अभ्यास, एक खालको उहाँको अनुभव, कार्यदक्षताले गर्दाखेरि चाहिँ उहाँले बुझेर, किनभने उहाँ त धेरै वर्षदेखि यही फिल्डमा काम गर्नुभएको छ, जान्नुभएको छ के गर्दा गलत हुन्छ, के गर्दा सही हुन्छ त उहाँले हरेक वर्ष हेर्नुभएको छ। र उहाँले, मैले पनि हेर्दाखेरि उहाँले ती राफ्टर पर्लिनहरू पनि सही तरिकाले लाउने, माथिबाट टिनलाई चाहिँ छोपेर राम्ररी तारले बाँधेको देखेँ होइन। त्यहाँदेखि उहाँले ओभरल्याप टिनहरूको पनि यसो हेर्दाखेरि मजाले मजाले त्यसलाई लगाएको देखेँ। निधु राजवंशी जस्ता मान्छेहरू जसले चाहिँ यस्ता व्यवसाय गर्नुहुन्छ, यो लाइनमा काम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ मैले देखेको हाम्रो जस्तो स्थानीय निकायहरूले चाहिँ उहाँहरूलाई विभिन्न खालका तालिमहरू दिएर अझै दक्ष बनाएर हाम्रै समाजमा उहाँहरूले अझै इन्जिनियरिङ नर्म्सहरूलाई पालना गरेर काम गर्नुभयो भने चाहिँ हाम्रै समाजलाई पनि then हुन्थ्यो जस्तो लागेको छ। हामी पनि हाम्रा नगर जनप्रतिनिधिज्यूहरूसँग कुरा गरेर यस्ता निधु राजवंशी जस्ता जो यही लाइनमा काम वर्षौँदेखि गर्नुभएको छ उहाँहरूलाई कसरी जोड्न सक्छौँ, उहाँहरूलाई कसरी अझै दक्ष बनाउन सक्छौँ भन्ने।
कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई विभिन्न खालका तालिमहरू दिएर उहाँहरूलाई सिप सिकाएर अझै उहाँहरूको दक्षतालाई अभिवृद्धि गर्न सक्छौँ जस्तो लाग्छ सर।
यदि तपाईँ हामी पनि सही तरिकाले सही सामग्री प्रयोग गरेर आफ्नै अनुभवलाई आधार बनाएर घर बनायौँ भने विपत्तिबाट बच्न सक्छौँ र सुरक्षित बस्न सक्छौँ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।